ल सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ खुसीको माहौल तपाईँहरूलाई देखाउँदैछु। मलाई भिडियो बनाउनु मन लाग्यो र हाम्रो गङ्गा दिदी अनि हाम्रो आमा अनि हाम्रो यहाँ
15 दिन मात्रै
यसो गरिदिने भए त म
ढुङ्ग्री लाउनु,
दाई
त्यो ढुङ्ग्री लगाइरहेको थिएँ नि।
ढुङ्ग्री नलाउनु छाम्दैन, अब के ढुङ्ग्री छाम्दैन कि।
उहाँहरू चाहिँ पहाडमा सँगै अनि उहाँको चाहिँ मितामा हुनुहुँदो रहेछ उहाँ होइन, अनि मिछ्यामा रहेछ सरी।
अब तपाईँलाई राम्रो खालको त्यो मिथ्यामा हो।
अनि उहाँहरूको घर चाहिँ यो माथि चार तला छ। अब यहाँ माथि चार तलामा भएको हाम्रो आमालाई चाहिँ भेट्नको लागि मित छोरा आउनुभयो, तर माथि चढ्न सक्नुहुन्न नि तपाईँ।
अनि मेरो जेठ छिमेकीको
अनि उहाँ चाहिँ माथि रुखबाट लडेर खुट्टा फ्र्याक्चर भएको रहेछ, अनि माथि भेट्नु जान सक्नु भएन र यहीँ उहाँहरूको रमाइलो माहौल, एक प्रकारको माहौल मैले देखेँ अनि म पनि खुसी लाग्यो है।
अनि
अनि तपाईँ चाहिँ भेट्नै आउनु भएको नि उहाँलाई?
भेट्नै आएको नि।
मैले चाहिँ अब हाम्रो पुरानो अब छ्यामा होइन, अन्त हामी पहिल्यैदेखि पहाडमा सँगै बसेको होइन।
दाजु नि आउने भन्थ्यो कि दाजु नआएर।
ए तपाईँको परिचय पाउँ न त यहाँ।
मेरो चाहिँ हर्कमान सेन्चुरी हो। म पूर्व पहिला पाँच थर प्राङमुङ हो होइन।
हजुर हजुर।
अहिले एक्सिडेन्ट पछाडि चाहिँ म भद्रपुर 3मा बस्छु,
ए भद्रपुर 3 बस्नुहुन्छ। भद्रपुर 3 भनेको त ज्ञानी चोक।
ज्ञानी चोक बजारमै बस्छु म।
ज्ञाने चोक बजार अरे हौ भाइ,
ए हजुर हजुर
म चाहिँ अन्त यसरी विलचेयरमा हिँडेको चाहिँ जम्मा 8 साल भयो होइन।
हामी पनि जानु छैन
हजुर।
अन्त आज म डक्टर चेकमा आएको थिएँ, त्यति बेला यसो आएको बेलामा छेमालाई भेटिराखौँ भनेर,
अर्को त के
कस्तो
भेटिराखेर जाउँ भनेर।
नानीहरू बसेको ठाउँ अर्कै छ।
अहिले तपाईँको खुट्टा कुन चाहिँ चल्दैन?
मेरो दुइटै चल्दैन खुट्टा मेरो।
दुइटै नि रुखबाट लडेको
बिचरा।
यसलाई इङ्ग्लिसमा स्पाइनल इन्जुरी भन्छ होइन, मेरुदण्डको चोट हो।
हजुर हजुर
यो आजीवन अब चल्दैन क्या, यो मेरो जिन्दगी नै विलचेयरमा हो म।
हजुर।
जिन्दगी
बिचरा।
अनि कति 10 वर्ष भयो लडेको।
अब तल जाँदाखेरि केमा गाडीमा जानुहुन्छ?
अहिले म अब एकछिनमा मेरो ऊ आउँछ गाडी होइन, वरिपरि मेरो काम यो विलचेयरमा हिँड्छु, भरे फर्किने बेलामा म अर्को सानो गाडीमा जान्छु।
ए त्यस्तो है।
त्यहाँ उता भद्रपुर जाने गाडी छ सम्पर्कमा।
अनि तपाईँलाई अब छेमासँग यहाँ हाम्रो छेमासँग भेट्दाखेरि चाहिँ कस्तो लाग्यो त अहिले?
नानी पनि हिजो अस्ति
हामीले अब आफ्नो गाउँमा सँगै हुर्केको, सँगै हामी वारिपारि बस्ने मान्छे, अब आमा जस्तोले भेट्न पाउँदा खुसी लागेको छ नि होइन।
उहीँ पुगेको अनुभव भयो नि? हजुर खुसी लाग्यो, मलाई पनि खुसी लागेर नि।
मेरो पनि अब आमा मरेको लगभग अहिले 17-18 वर्ष भयो होइन।
हजुर
पहिल्यैदेखि हामी सँगै गाउँमा बसेको होइन।
हजुर।
त्यही तिर्सनालाई चाहिँ मैले भेट्न आएको क्या आज।
बिचरा।
अब एकछिन पछाडि म हस्पिटलतिर जान्छु होइन, त्यस पछाडि म बेलुका नभए भोलि फर्किन्छु घर।
हजुर। ए ल, मलाई चाहिँ तपाईँहरूको यो भेटघाटको माहौल चाहिँ एकदमै मन पर्यो, मन खुसी भएँ होइन। अनि तपाईँलाई कस्तो लाग्यो त यो माहौल? तपाईँलाई भेट्न आउने मित छोराको लागि चाहिँ के भनिदिनुहुन्छ तपाईँ?
कति खुसी हो नि हौ, खुसीको सीमा नै छैन,
अन्त कस्तो अब कस्तो लाग्छ नि, रमाइलो कति अर्को भयो होइन।
हर्क भयो है।
अनि
खुसीको सीमा नै छैन।
अन्त तपाईँ पनि तालामाथिबाट झर्नुभयो यहाँ बसेर।
निन्द्रा म त सुतिरहेको
सुतिरहेको छैन आमा।
ए आमा त रुनु पनि थाल्नुभयो खुसीले, यो खुसीको आँसु पनि झऱ्यो है दाइ।
होइन यस्तो नि त, हामी यस्तो के बहिनी, हामी
हो
हजुर
अब हामी गाउँमा एउटा मितिरी साइनो होइन,
हो नि।
हजुर
हरेक कुरामा हामी नजिक भएर बसेको, दुःख सुखमा हामीलाई सहयोग गर्ने, हामी सहयोग गर्ने, त्यस्तो भएर बसेको क्या उहाँ पनि।
हजुर हजुर।
अब दाइहरू हङकङ जानुभयो, युके जानुभयो, उहाँहरू ठाउँमा आउनुभयो होइन।
हजुर।
हाम्रो पनि दाजुभाइ यतै छन् क्या, भद्रपुरतिरै छन्। अन्त हामी पनि 3जना यहीँ छौँ, कान्छो भाइ मात्रै फिल्म छ क्या मेरो चाहिँ।
ए ए ल, खुसी लाग्यो म पनि
त्यही त
ए कान्छ।
है। दिदी त के भन्नुहुन्छ त उहाँलाई भेट्दाखेरि चाहिँ?
ए म त खुसीको सीमा नै छैन भाइलाई भेट्दा।
खुसीको जीवन भाइलाई भेट्दा रुँदै हुनुहुन्छ उहाँ।
मेट भाइ हो नि त।
है यो भनेको खुसीको एउटा बाँच्दाखेरि मात्रै हो नि त, मरिगयो भने त मरेछ भन्छ।
नामै निकाल्नु सकेन निकाल्नै सकेन तपाईँलाई म थाहा थियो
र
कति राम्रो है।
हो नानी।
हामी यहाँ झरीबाट यसरी लडेको होइन, भेट्नु देख्नु पाएको थिएन हामी।
आएन क्या नाम।
कति राम्रो है। ल हुन्छ, मैले यसरी भिडियो बनाउँदा तपाईँहरूले अन्यत्र नसोच्नु होला। यसरी मान्छेले मान्छेलाई आदर गर्नु, आफन्तले आफन्तलाई आदर गर्नुपर्छ।
ठिकै छ,
कति मानिसहरू त यही मेरो आफन्तको भन्छ, ननिस्किकन कुदेर जान्छ, अनि देख्यो भने पनि उता
याद गर्दैन।
नेट गयो।
फर्केको मैले देखेको छु। उता फर्केर देख्ने नदेखेको जस्तो गर्नुहुन्छ, तर उहाँहरू चाहिँ यसरी मुनि हेर्नुहोस् न। अब मेरो अगाडिको यो माहौल हो, मेरोबाट खाजा खुवाउनु भयो, चिया खुवाउनु भयो, अनि मैले चाहिँ यसरी अब उहाँ तलामा चढ्नु सक्नुहुन्न, दिदीहरू पनि माथिको तलामा बस्नुहुन्छ यो लुङ्गी सुकाएको ठाउँमा, त्यहाँबाट वृद्ध आमा उठेर यसरी भेट्नुभयो। अनि मलाई यो भिडियो बनाउनु मन लाग्यो। तपाईँहरू पनि यसरी है
तपाईँले चिन्नुहोस्, मेरो चारवटा आइडी छ कि
मैले चिन्दैन कि,
गाउँठाउँको भेटेर यसरी सहरमा पनि भेटघाट गरेर यसरी तपाईँहरू मिल्न
होइन? चारवटा आइडी छ होइन, त्यो बाउ छोरीको चाहिँ फोटो भएको चाहिँ ल्याइदिइराख्नु समाउनु, म त्यही छु।
मैले चिन्दैन नि।
सक्नुहुनेछ। हुन्छ, धन्यवाद, नमस्कार, बाई बाई सबैजनालाई।
नमस्कार।
ल।